घरमै बसेर बाटो राम्रो छैन भन्नु चाहिँ मूर्ख कुरा हो। आउनु पर्यो अगाडि, बाटो बनाउनु त बनायो नि, अब सफा गर्नु पर्यो नि त, देख। यी साथीभाइ, प्यारापेटहरू छोड्दै त भाइ, छोड्दा यी। अन्त कलपटहरू यी दुलो ब्लक छ, अन्त कहाँबाट चाहिँ पानी बग्छ? यो त नाली हो नि त साथीभाइ, यी नाली हेरिहाल अन्त, यी झ्यास झुस पलाएको, अन्त पानी कसरी नबगोस्, पहिरो किन पनि आउँदैन साथीभाइ। अन्त लु हेर्नुहोस् त, अन्त अब यसरी नालीहरू यसरी मजाले ल्यायो भने चाहिँ पानी मजाले बग्नु पऱ्यो नि त। अब साउनमा भल फुट्छ, अब मजाले पानी होइन बग्नु पायो नालीमा भने चाहिँ यहाँबाट टक्कै गयो भने चाहिँ के हुन्छ, पहिरो आउने चान्सेस भएन, बाटो दब्बिने चान्सेस भएन। त्यही भएर चाहिँ आज चाहिँ सुब्बु ब्रो टिम्स मजाले सफाइ अभियान हुँदैछ साथीभाइ। गर भाइ गर, गर्नुपर्छ। त्यो दुलो छ भाइ त्यो? गयो है, दुलो छ नि त, अब त्यसलाई हटाउनु दुलो खोल्नु पऱ्यो नि त। हो, बाहिरबाट मान्छेहरू आउँदाखेरि पनि मजाको देखोस् न हौ, गाडी हिँड्दाखेरि। अन्त पो डान्स गर्नु मजा आउँछ, रिल्सहरू बनाउनु मनपर्छ, मजा आउँछ बाटोमा। अनि सेकेन्ड कुरो, बाटोघाटोमा यो बोतलहरू नफ्याँकिदिनु होला, खाएर खोलहरू होइन, प्लास्टिकको खोलहरू नफ्याँकिदिनुहोस् होला। साथीभाइ हो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, अरू जग्गा थाहा छैन, यो सुब्बु ब्रोको यो चेक्रा गाउँमा चाहिँ, यो चेक्रा हो, चिलाउनेको बोर्डतिर पनि सिसी क्यामेराहरू छ है साथीभाइ हो। चिलाउनेको बोर्डतिर पनि हामीले सिसी क्यामेराहरू लगाएको छौँ, अलिक अभद्रहरू नगर्नुहोस् होला हो। लु, अब समस्त यो कसैले स्पोन्सर गरेको पनि होइन, हामीलाई कुनै पक्षबाट पनि होइन, आफै गाउँ केटाहरू मिलेर यसरी गरेको होइन। लु, मजाले नाली सफा भयो। यस्तै छ। हातमा डकुमेन्ट्स हेरिहाल्नुहोस् सुब्बु ब्रोको।
र यसरी नै हाम्रो युवा केटाहरूले चाहिँ साफसफाइ यहाँ गरेको छ। आज सन्डेको दिन है, हरेक सन्डे चाहिँ हामी साफसफाइको हुनेछ यहाँ चेक्रामा। हेर्नुहोस्। सफाइ अभियानको म्यानेजर चाहिँ उयो हो।
यहाँ सिकल थियो नि। फेरि सिकल। ल है, ल है, ल है, ल है। माटो हेर यति थाक। जाम्बाला हेरिहाल्नुहोस्।
काम गर्दै बस्छु।
ल साथीभाइ हो, अहिले चाहिँ हामी गाउँको बाटो सफा गर्ने अभियान होइन। अब अस्ति तपाईँहरूले देखिहाल्नुभयो बत्ती सत्ती। अब गाउँको बाटो भने आफ्नो बाटो हो साथीभाइ हो। यो बाटो सफा गर्नु, नाली सफा गर्नु लागि नेता आउनै पर्छ भन्ने चाहिँ होइन, आफ्नै गाउँको बाटो हो। यसरी सफा गऱ्यो भने चाहिँ राम्रो नि त। केटाहरूलाई अस्ति भन्दा भन्दा होइन, जे होस् सबैजना आज एकमुष्ट भएरै केटाहरू हेर्नु हाल्नुहोस् खटेको हो। ल है ल, अन्त यसरी खट्यो भने चाहिँ राम्रो। अनि गाउँघरमा जो जो पनि हुनुहुन्छ, बाटोको लागि एनओसी नदिनेहरू कति अर्धङ्गीहरू हुन्छ, दिनुपर्छ है बाटोको लागि। गाउँघरको बाटो भने चाहिँ विकास हो। बाटो छ भने विकास हुन्छ, विकास छ भने विद्या पनि हुन्छ। अन्त कतिजना मान्छे म देख्छु अहिले पनि स्टिल यो एआईको जमाना पनि रोड दिनुको लागि एनओसी नदिने हो। अब त्यस्तो चाहिँ नगर्नुहोस् तपाईँहरू, बाटोघाटो भने चाहिँ राम्रो हो साथीभाइ है। दुख बिमार हुँदा सबैलाई चाहिन्छ। अब यो बाटोबाट म कहीँ कालेबुङ सिलगढी जानु पऱ्यो भने म मेरो अर्काकै बारी भएर जान्छु नि त म, होइन? अन्त कतिजना मान्छे चाहिँ के सोच्दो रहेछ कुनि साथीभाइ, बाटोघाटो भने चाहिँ दिनुपर्छ। ल आज साथीभाइ हेरिहाल्नुहोस् यहाँ। अब म पनि देखाउनु पऱ्यो केटाहरूलाई, लिड गर्नु पऱ्यो नि त फेरि साथीभाइ हो, लिड गर्नु पऱ्यो। अस्ति अब हात पनि काटिरहेछ मेरो त होइन, यहाँ बाँस काटेकोले। ल हेरिहाल्नुहोस्, यसरी आज गाउँघरमा हामीले यसरी सफा गऱ्यो भने भोलिको दिनमा बाजे बोजूहरू हुन्छ कोही होइन, यस्तै गाउँमा केसेसहरू हुन्छ, सजिलो पऱ्यो नि त नालीहरू सफा गऱ्यो भने चाहिँ।
अन्त यस्तो चिजहरू चाहिँ गाउँको बाटो सफा गर्नु चाहिँ साथीभाइ हो, आफ्नो गाउँको गर्नुहोस् साथीभाइ। यो चाहिँ एउटा उदाहरण हो। तपाईँहरू जो जो पनि आफ्नो गाउँमा बस्नुहुन्छ, घरमै बसेर बाटो राम्रो छैन भन्नु चाहिँ मूर्ख कुरा हो। आउनु पऱ्यो अगाडि, बाटो बनाउने त बनायो नि, अब सफा गर्नु पऱ्यो नि त, देखरेख त हामीले गर्नु पऱ्यो। अब हस्पिटल भत्काउने पनि हामी, फ्याक्ट्री चलाउने पनि हामी, टोइलेट भत्काउने पनि हामी भन्यो भने चाहिँ हुँदैन। भएको सहुलियत पनि भचाएर आगो जलाएर भचाउनु त्यस्तो चाहिँ हुँदैन। यहाँ हेरिहाल्नुहोस् हाम्रो जोजोहरू यहाँ यसरी नाला सफा गर्नुपर्छ। अब सुबुब्रो कति बोलेको भन्छ होला साथी, म मुखले खालि बोल्दिनँ, गरेर पनि देखाउँछु म, होइन आसेङ? ल होइन, म होइन मुखले खालि होइन नि त, बखतम खालि होइन, लिखितम पनि म गरेर देखाउँछु। जे होस् यहाँ हेरिहाल्नुहोस् हाम्रो केटाहरू। अब यी अब सबैजना बाहिर खालि भन्छ स्विजरल्यान्ड यहीँ बनाउँ न हौ भन्ने चाहिँ हाम्रो विचार। सबै अहिले बाहिर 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 हो। हाम्रो जग्गा पनि स्विजरल्यान्ड भन्दा कमी त छैन रहेछ नि, सफा गऱ्यो भने त।
बाटो त
सफाइ गर्दैन त कहाँबाट हुन्छ अन्त?
अब हेर न, बाटो सफा गर्दैन होइन, दुईवटा गाडी आउँदा यस्तो साह्रो पर्छ। अब यहाँ नाली छ कि झोडी छ कि डिलमुनि के छ के थाहा हुँदैन नि त, कुनै फाडेर राख्यो भने त थाहा हुन्छ नि त। त्यो हो नि त। ड्राइभरहरूले पनि यो चाहिँ बुझिदिने, यसो आएर बिचराहरूले गरेछ भनेर यसो कमसेकम उनीहरूले एउटा हामीलाई राम्रो कमेन्ट गरे पनि राम्रो है, होइन कमेन्ट राम्रो गरिदियो, हामी यस्तो काम गर्छु नि, तर गर्दा पनि मान्छेले चाहिँ के हो जस दिँदैन, यो चाहिँ एक नम्बर, त्यो चाहिँ हामी दुःख लाग्छ क्या।
राम्रो कमेन्ट गर्नुपर्छ। जस दिँदैन, त्यो चाहिँ दुःख लाग्दो कुरा हो। होइन साथीभाइ, मैले भनिगएँ त अन्त हरेक कुरा मैले भने त।
सरकारलाई मात्रै होइन नि त, जे चिज पनि सरकारले दिएको त
अब त्यो बजार मैला हुन्छ कहाँ म्युनिसिपालिटीको चेयरम्यानलाई खालि दोष दिइबस्नु। अन्त त्यो म्युनिसिपालिटीको चेयरम्यान भने चाहिँ त्यो मैला उठाउनुलाई त्यो भोट जितेको हो। अब कन्ट्र्याक्टरले यो बाटो बनाइदियो, अब नालीहरू त कहाँ उसले सफा गर्नु आउँछ त अन्त, त्यो त आफै गर्नु पऱ्यो नि त गाउँहरू बाटो।
गाउँघरको बाटो आफै गर्नु पऱ्यो।
र साथीभाइ यस्तै तपाईँहरू समस्त हाम्रो यो पहाड क्षेत्रमा जति पनि छ होइन, जहाँ पनि होस्, आफ्नो गाउँको बाटोहरू चाहिँ मजाले सफा गरिदिनुहोस्, गर्नुहोस् होइन। कोही बिरामी हुन्छ, बुढाबुढी अवस्था भएको हुन्छ, कोही डुल बाहिरबाट पनि घुम्ने मान्छेहरू आउँछ, देख्दाखेरि पनि सफा रहेछ हाम्रो जग्गा भन्ने चाहिँ होस् न होइन। अब त्यो सफा गर्नुको लागि मान्छे पढेको हुनुपर्छ भनेर पनि होइन, हामी चाहिँ लजाउँछ पढ्ने बित्तिकै, घाँस काट्नु हुँदैन, दाउरा चिर्नु हुँदैन। यी यहाँ हेर साथीभाइ, सिल्भर बटन होल्डर रे यहाँ हेर गति। लु साथीभाइ, अब म पनि सुरु गरेको हो। हँसिया नाम्लो काँटा कँदेलो त हामी जन्मसिद्ध अधिकार हो जत्तिकै हो।
हेर नानीको माछा पनि वेस्ट गर्नु हुँदैन, यसरी लाउनु पर्छ। किन भन्दा यो माछालाई पैसा परेको छ हो, नानीलाई ठुलो भयो बाउले लाउने हो, किन भन्दाखेरि घाँसमा जाँदा बारीमा जाँदा जुत्तासँग काम गर्छ।
परेको छ। ल साथीभाइ हो, अब गर्दै देखाउँछु तपाईँहरूलाई। अब होइन फाँडेर म पनि लागेको, अब मजाले सफा गर्छु साथीभाइ, नसुर्ताउ होइन। आङ्गी बाटो त सफा गर्नु पऱ्यो नि त हौ, केटाहरूले यसो ल्याएर यी हेर्नु त, अन्त मजा आयो नि त, एक थुकी सुकी सही थुकी नदी। अन्त हाम्रो घरभित्र बसेर कुरा गरेर बेलुका चिया खाएर धम्की दिन्छ। बेलुका 4 बजे 4 बजे 5 बजे भनेपछि चाहिँ नेता हुनु खोज्छ यो खाएर, कहाँ हुन्छ घर बसेर अन्त।
भाउजू त्यहाँ छेउमा राखिदिनुहोस् न,
यहाँ चाहिँ हाम्रो मेरो बाबाको चाहिँ आपाको चाहिँ दिदी, माइली दिदी हो है, मेरो आफ्नै आङ्गी है।
त्यहाँ छ।
कस्तो लाग्यो आङ्गी हाम्रो काम यो?
राम्रो, एकदमै एकदम ठिक छ।
ठिक छ होइन? अब यस्तो काम चाहिँ हरेक गाउँवासीले गर्नु पऱ्यो नि त, कोही पिडो।
सफाहरू गर्नुपर्छ।